साथीहरू, स्वागत छ तपाईहरुलाई आजको हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको नयाँ अपडेट तपाईहरुलाई गर्न गइरहेका छौँ। फ्लड लाइटको काम के कसरी अगाडि बढिरहेको छ र कति फ्लड लाइटमा लाइट जोडिएको छ, कतिमा बाँकी छ, सम्पूर्ण अपडेट तपाईहरुलाई आजको भिडियोमा गराउनेछौँ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदानमा अहिले देख्न सक्नुहुन्छ 5 नम्बर फ्लड लाइट पोलमा सम्पूर्ण लाइटहरू जडान गरिसकिएको छ र यहाँ 70वटा बत्तीहरू जडान भइसकेको अवस्थामा रहेको छ भने यसको टेस्टिङ पनि गरेर हेरिएको थियो 5 नम्बर फ्लड लाइटको भने। 6 नम्बर फ्लड लाइट पोलमा लगभग 30वटा बत्ती जडान भइसकेको छ भने अब 40वटा बत्ती चाहिँ जडान गर्न बाँकी रहेको छ। सम्भवतः यो 40वटा बत्ती पनि आज दिनभरिमा सकिनेछ भने यतापट्टि भिआइपी ब्लकको एरियातिर तपाईँ देख्न सक्नुहुन्छ तार जाली लगाएर यहाँनिर छुट्याउने काम भएको छ। यहाँनिर प्लेयरहरू इन्ट्री गर्न र प्लेयरहरू बाहिरिनका लागि यो भिआइपी कक्ष मार्फत यो जालीहरू लगाएर त्यहाँ गेटको व्यवस्था पनि यस अगाडि नै भइसकेको थियो भने अब साइड स्क्रिनको भागमा देख्न सक्नुहुन्छ यहाँ पनि अब यो साइड स्क्रिनको भागमा कभर गर्ने कामहरू पनि अगाडि बढ्दैछ भने यो भिआइपी कक्षमा पनि यहाँ कुर्सीहरू राखेर भिभिआइपी यहाँ विशेष व्यक्तिहरूका लागि, यहाँ ठुला व्यक्तिहरूको लागि यो बनाउने कामहरू पनि एनपिएल को लागि तयारी भइरहेको छ र एनपिएल अब नजिकै नै धेरै दिन छैन, अब लगभग 8 दिन जति बाँकी रहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा 8-9 दिन बाँकी रहेको अवस्थामा यो ग्राउन्डलाई अब चकिचकाउ बनाउने, सुन्दर बनाउने काम भइरहेको छ भने यो कुर्सीहरू राखिएको भागमा पनि तपाईँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर देखिएको छ। यो भिआइपी ब्लकको एरियामा पनि सुन्दर तरिकाले कामहरू भइरहेको छ र फ्लडलाइटको पोलमा बत्ती राख्ने कामहरू अहिले भइ नै रहेको छ र सम्भवतः लाइट सकिएको थियो र लाइट सकिसकेपछि काम केही समय रोकिएको पनि थियो, एक दिन जति काम रोकिएको थियो। त्यसैले अहिले भने बत्ती आइसकेको छ र बत्ती आइसकेपछि अब फेरि पनि कामहरू सुरुवात गर्ने तयारी भइसकेको छ र कामहरू सुरुवात पनि भइसकेको छ। साथै यो तारहरूलाई अन्डरग्राउन्ड गरेर तारहरूलाई यो अर्थिङको कामहरू गर्ने कामहरू पनि सम्पूर्ण यो फ्लड लाइटको पोलहरूको एरियामा यो भइरहेको छ र बत्ती आइसकेपछि अब द्रुत रूपमा कामहरू अगाडि बढाउने र सम्भवतः एनपिएल भन्दा अगाडि सबै बत्तीहरू जोडिसक्ने, नभए केही बत्तीहरूमा पुरा बत्ती नजोडे पनि केही बत्तीहरू जोडेर काम गर्ने तयारी भइरहेको छ र चारैतिर ब्लकहरूमा कुर्सीहरू राख्ने कामहरू यसअगाडि नै सम्पन्न भइसकेको थियो भने अब लगभग यो फ्लड लाइटको पोलमा बत्ती राख्ने काम मात्रै बाँकी रहेको छ र ग्राउन्डको वरिपरि यसरी तार जालीहरूको कम्पाउन्डिङ गर्ने कामहरू पनि यसअगाडि नै सम्पन्न भइसकेको थियो र यो तार जालीहरू काँडे तारको माथिपट्टि काँडे तार र तल्लोपट्टि जालीहरू लगाउने काम भएको छ भने यो ब्लकहरूमा कुर्सी रहने ब्लकहरूमा पनि सम्पूर्णमा यो ब्लक बाई ब्लक यसरी तार जाली लगाएर छुट्याउने कामहरू पनि सम्पन्न भइसकेको छ त्रिवी क्रिकेट मैदानको यो भागमा। र एनपिएल सुरु हुन लाग्दा ठुला ठुला विदेशी खेलाडीहरू पनि आएर यहाँ गेम खेल्ने भएको कारणले अब सम्पूर्ण दर्शकहरूले टिकट काटेर यही कुर्सीमा बसेर मजाले गेमको आनन्द भने लिन पाउनेछन्। यद्यपि अब रातिमा चाहिँ गेम हुने नहुने त्यो निश्चित भइसकेको छैन, किनकि फ्लड लाइटको पोलहरूमा अझै पनि बत्ती राख्न बाँकी रहेको कारणले गर्दाखेरि सम्भवतः यसपालि भने रातिमा फ्लड लाइटमा गेम चाहिँ हुन सक्ने सम्भावना एकदमै कम देखिन्छ। अर्को सिजनमा भने पक्कै पनि फ्लड लाइटका कामहरूमा तीव्रता भएर सम्पन्न भएर त्यसपछि फ्लड लाइटमै रातिमा पनि गेम हेर्न सकिनेछ। र यसरी त्रिवी क्रिकेट मैदानमा अब कामहरू अहिले तीव्र भइरहेको छ, बत्ती जडानका कामहरू फ्लड लाइटको पोलमा भने एनपिएल नजिकै नै गर्दाखेरि मङ्सिर 1 गतेबाट एनपिएलका गेमहरू सुरु हुँदैछ र त्यसको लागि तयारीहरू पनि भइरहेको छ। अपडेट तपाईँहरूलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।